मिलन तथा शुभकामना आदान प्रदान कार्यक्रम 2082 को कार्यक्रम सञ्चालक मधु सर र यसै कार्यक्रमको सभा अध्यक्ष गरिरहनुभएका आदरणीय व्यक्तित्व चन्द्र पुरी र यसै कार्यक्रममा प्रमुख अतिथिका रूपमा पाल्नुहुने यसै गढवा गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष र विशिष्ट अतिथिका रूपमा पाल्नुहुने शितगंगा नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष लगायत मञ्चमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई मेरो हार्दिक नमस्कार। र हामी गत वर्ष सिर्जना गरेको चिजलाई निरन्तरता दिँदै हामी यहाँसम्म आइपुगेका छौँ र लाग्छ यो निरन्तर रूपमा जानेछ र यसले एउटा भविष्यको खाका चाहिँ कोर्नेछ भन्ने मलाई लाग्छ। र हामी यो पूर्व विद्यार्थीहरूको एउटा सङ्गम, एउटा मिलन गराउने जुन उद्देश्यले यो पूर्व विद्यार्थी मिलन भन्ने हामी एउटा नाम राखेर एउटा समिति बनाएका छौँ अथवा एउटा संस्था जस्तो बनाएका छौँ, यसलाई हामीले निरन्तरता चाहिँ दिनुपर्ने हुन्छ। र कतिलाई के देखिन्छ भने यो एउटा बनाउनुको योजना पनि विद्यालयले पैसा असुल्ने हो कि कतै न कतैबाट पैसा मागेर केही गर्ने हो कि भन्ने होला। वास्तवमा त्यो पछिको पाटो हामी तत्कालै के बुझ्नु पर्यो भने यो एउटा पूर्व विद्यार्थीहरूको एउटा सङ्गठन हो, एउटा समूह हो जसले विद्यालयप्रति सकारात्मक सोच राख्नेछ र जसले विद्यालयको पछिका विगतका कुरामा पछिबाट चाहिँ केही न केही सहयोग गर्न सक्ला भन्ने उद्देश्यले मात्रै स्थापना गरेको हो। र यो एउटा नामबाट यो विद्यालयबाट विगतका वर्षदेखि कति विद्यार्थी निष्कासन भइसके त त्यसको एउटा खाका चाहिँ तयार गर्नेछ र ती विद्यार्थीहरूलाई यस्तै कार्यक्रमको आयोजना गरेर एउटा भेटघाटको अवसर पनि गराउनेछ भन्ने उद्देश्यले गरेको। वास्तवमा सुरुका वर्षहरूमा स्थापना गर्ने बित्तिकै झ्यालस चाहिँ के आयो भने यो विद्यालयले कुनै न कुनै तवरबाट चाहिँ आर्थिक सहयोग चाहिँ सङ्कलन गर्ने हो कि भन्ने पनि धेरैको मनस्थितिमा त्यो पसेको थियो। वास्तवमा त्यो चाहिँ पछिको पाटो, वास्तवमै यो संस्था स्थापना गर्नु भनेकै त्यो उद्देश्यले गरेको वास्तवमा होइन। त्यसकारण हामी विगतका वर्षदेखि अथवा गत वर्षदेखि यो वर्षसम्म आइसकेका छौँ। यो हलभित्र यति थोरै विद्यार्थी देख्दाखेरि जनता माविबाट निष्कासन भएका विद्यार्थी यति नै हो र भन्ने पनि लाग्ला, तर राम्रो काम गर्नको लागि थोरैबाट सुरुवात हुन्छ, पछि त्यो जमात बढ्नेछ। के त्यो 10 वर्ष जनयुद्ध गर्ने बेला पनि एकैचोटि त्यत्रो जनता चाहिँ त्यो उसमा चाहिँ सामेल भएनन् होला, पक्कै पनि सुरुमा दुई चारजनाबाट नै सामेल भएर त्यहाँसम्म पुगेको होला। र लाग्छ मलाई यो पूर्व विद्यार्थी मञ्चको यो हाम्रो एउटा समूह छ, यो पनि यो एउटा कोठाको हलभित्रबाट सुरु भएको यो कार्यक्रम भोलि यो फिल्डमा चाहिँ नअट्ने किसिमले हुनेछ भन्ने मैले आशा र अपेक्षा गरेको छु। म धेरै बोल्न चाहिनँ र यस पूर्व विद्यार्थी मिलन कार्यक्रम तथा शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु अथवा धन्यवाद गर्न चाहन्छु र यो कार्यक्रममा उपस्थित हुनुभएकोमा स्वागत पनि गर्न चाहन्छु भन्दै विजयादशमी त सिद्धिसक्यो र आउँदै गरेको शुभ दीपावली छठ पर्वको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइलाई अन्त्य गर्छु। हस्, धन्यवाद।